सुख शान्ति समृद्धिको लागि राजा चाहियो। राजा बिना हामी अनाथ भयौँ। राजा फर्काउने सडक आन्दोलन हो।
पशुपति सर, त्यो अस्तिको तपाईँहरूको मोटरसाइकल र्याली नारायणहिटी जान नपाएर गुनासो हो तपाईँको?
होइन, मोटरसाइकल र्याली नारायणी त हामी पटक पटक गइरहेको, तर यो सरकार हामीसँग किन यसरी हारेको, किन हार खाएको, किन चाहिँ काँपेको होइन? यो सरकार जुन छ नि, यो सरकारको काम के यो शान्तिपूर्ण र्यालीहरूलाई रोक्ने मात्रै हो त? जनताको विकासको काम गर्नु पर्दैन? जनता कति पिल्सिएर बसेका छन्, जनताले खान नपाउने अवस्थामा चाहिँ जनता पुगिरहेछन्। जनताले सरकार विरुद्ध आवाज उठाउन नपाउने, सरकारले गरेको काम मन परेन, यो व्यवस्था मलाई मन परेन भनेर आवाज उठाउन नपाउने, शान्तिपूर्ण आन्दोलन गर्न नपाउने, यिनीहरूले बनाएको संविधानले दिएको अधिकार हामी प्रयोग गर्न नपाउने, अनि हाम्रो कार्यक्रम घोषणा हुने बित्तिकै नारायणी चाहिँ निषेधित क्षेत्रले जनतालाई हिँड्न रोक लगाउने कस्तो लोकतन्त्र हो यो?
होइन, नारायणहिटीको सडक अगाडि नै तपाईँहरूको जुलुस शान्तिपूर्ण जुलुसै जान सक्दैन भने राजालाई नारायणहिटी छिराएर शिरपेच चाहिँ कसरी लगाउन सक्नुहुन्छ त? के आधार छ त तपाईँहरूको?
अनि यो सरकारको कायरता नै हाम्रो जित हो। सरकारले त्यसरी सेना प्रहरी लगाएर त्यो ठाउँलाई निषेध जुन चाहिँ क्षेत्र बनायो, त्यो भनेको सरकारले हार खाएको छ। जनताको ठुलो शक्तिले त्यो नारायणीको निषेधित क्षेत्र तोडेर शिरपेच बोकेर श्रीपाद ज्ञानेन्द्र सरकारलाई पहिराउँछ नि, त्यो तागत छ त जनतासँग, त्यो तागत आउँदैछ त, तर बिना रक्तपात जनताले चाहिँ त्यो तागत देखाउने अवस्था आउँछ त।
अहिले त यो नारायणहिटी राजा भन्दा पनि लिपुलेख कालापानी लिम्पियाधुराको विषयमा आवाज उठाउनु पर्ने, तपाईँहरू काठमाडौँमा रमिता देखाउने कि त्यहाँ जाने बोर्डरमा भिड्न जाने भन्ने कुरा छ नि फेरि।
यो नौटङ्की सरकार, जनताको लागि झुटो राष्ट्रवादको नारा लगाउने सरकार, सुन्नु न, होइन सरकार हामीलाई चलाउन दिनु पऱ्यो नि त।
होइन, सरकारले गरेन, तपाईँहरू जानु पर्दैन लिपुलेख लिम्पियाधुरा कालापानीतिर जनता जानु परेन, उर्लिनु परेन, बोर्डर बचाउनु परेन, सिमाना।
सरकारले सुन्नु, एउटा जनताको चेतना त्यो पक्षमा बृहत रूपमा छ, कुरा बुझ्नुभयो नि। र सरकारले गर्न नसकेपछि सरकारले छोड्नु पऱ्यो नि त, हार खाएर छोड्नु मैले सकिनँ भने सरकार चलाउन हामीलाई दिनु पऱ्यो नि त। राजालाई गद्दीमा राखौँ, लिपुलेख कालापानी पानीको विषयमा नेपाली जनताको पक्षमा त्यो राष्ट्रताले निर्णय गर्छ। अब अहिले हामीलाई निषेधित क्षेत्र लगाउने यो कायर सरकारले त्यो चाइना र इन्डियालाई लिपुलेख कालापानी लिम्पियाधुरामा किन निषेधित गर्न नसके, किन नसके? सरकारको हुँदी खै त पछाडि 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 ठुलो देशको कार्यकर्ता जस्तो भएर दौडेर मात्रै हुन्छ। अनि त्यहाँ चाइनामा गएर फोटो खिचाएर आयो, इन्डियासँग चाहिँ प्रधानमन्त्रीसँग फोटो खिचाएर आयो, त्यही नै हो राष्ट्रवाद?
हाई छन् प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रवादी नेता भइसक्यो होइन र चाइना पुगेर
खै मलाई त्यस्तो लाग्दैन, तपाईँलाई लाग्छ र?
जताततै भाइरल छन् राष्ट्रवादी नेता केपी बा भनेका छन्।
अन्तर्राष्ट्रिय मैले यसो हेर्छु त्यहाँ जनताहरूले अन्तर्राष्ट्रिय दलाल हो यो, यसले देश बेच्यो भनिरहेको छन्, कमेन्टमा त्यही देखिरहेको छु, जनताले बोलेको कुरा हो यो। र देशमा प्रधानमन्त्री छन् र तपाईँलाई त्यस्तो लाग्छ?
अनि लिपुलेख लिम्पियाधुरा काला पनि हाम्रै हो भनेर नि त सी जिनपिङसँग भन्ने चर्चा छ नि त, भिडियोहरू भाइरल भइरहेका छन् होइन र?
खै त्यो उहाँले बोलेको भिडियो त मैले देखिनँ, तपाईँले देख्नुभयो? मलाई त के लाग्छ भने यो अहिलेको अवस्थामा यो गणतान्त्रिक नेपालमा यो देशमा लायक प्रधानमन्त्री छन् र? प्रधानमन्त्री छ जस्तो महसुस जनताले गरेको छ र? त्यस कारणले राजा हुँदाखेरिको शान, मान, सम्मान, कूटनीतिक सम्मान र जुन विदेशीले जुन चाहिँ हेपेर जुन राखेको गणतन्त्र, यो व्यवस्था, यो अहिले भएका प्रधानमन्त्री नेताहरू राजा हुँदा हेर्नु त, हिजो माओवादीले कति सम्मान गरेको थियो राजाको।
तर एउटा फोटो सेयर गरेका छन्, आज चाइनाको सैनिक परेडमा सहभागी भएका छन् प्रधानमन्त्री ओली, त्यो हात हल्लाएको रेलबाट झरेको भिडियो फोटो पनि भाइरल भइरहेछ। राष्ट्रवादी नेता भनेर आज त सपोर्ट आइरहेछ त प्रधानमन्त्री ओलीको।
तपाईँले त्यो फोटो हेर्नुभएको छ? मैले अर्को चाहिँ त्यो त्यही कार्यक्रममा सहभागी भएको एउटा ग्रुप फोटोमा चाहिँ पछाडि हाम्रो प्रधानमन्त्रीलाई खोज्न पऱ्यो, सर्च गरेर यसो ठुलो बनाएर हेरेको प्रधानमन्त्री चिन्नै गाह्रो पऱ्यो मलाई। त्यो फोटो पनि देखेँ मैले त। अब तपाईँले कुन फोटोलाई मान्ने? त्यहाँ फोटो खिचाउने कुन अवस्थामा चाहिँ प्रधानमन्त्री छन् त्यो हेर्न हामीलाई जरुरी भएन। उहाँले नेपालको विषयमा जुन व्यापारिक चाहिँ जुन मार्गको जुन चाहिँ निर्णय गरेको छ चाइनाले, त्यसलाई फिर्ता गराउन सक्नुभयो त? उहाँले वान टु वान कुरा गर्न सक्नुभयो?
त्यो त चाइना र इन्डियाले वार्ता गरिसके नि, कैलाश मानसरोवरसम्म अब यात्रा खुल्ला हुनेछ भनेर मोदीले दाबी गरिदिइसके, सहमति भइसक्यो नि।
अनि नेपालको प्रधानमन्त्री चाहिँ के गर्नुभयो भने क्या, त्यहाँ गएर चाहिँ उयो सम्मान खाएर मात्रै आउने हो? तब जुलुस जन्ती लिएर जाने सम्मान खाएर आउने हो, देशको ढुकुटी रित्ताउने जन्ती लिएर जाने सम्मान खाएर मात्रै आउने हो। त्यो हेर्नुहोस् त, एउटा फोटो हेरेको थियौँ हामीले, प्लेनबाट चाहिँ नरेन्द्र मोदी प्रधानमन्त्री, भारतको प्रधानमन्त्री नरेन्द्र मोदी एक्लै,
रुसको प्रधानमन्त्री भ्लादिमिर पुटिन एक्लै।
अनि यता चाहिँ हाम्रो केपी शर्मा ओली प्रधानमन्त्रीज्यू चाहिँ जन्ती जस्तै पुरै जम्मू टोलीसहित। जुन देश खोक्रो भइसकेको छ, विदेशीसँग मागेर यहाँ ऋणमा चुम्लुम्म डुबिसकेका देशलाई जम्मो टोली देखाएर चाहिँ के अझै धेरै माग्न खोजे हो कि?
होइन, प्लेन अब भाडामै लगिसकेपछि धेरै जाउँ धेरै सिट हुन्छ भनेर गयो होला नि त, उनीहरूको आफ्नै प्लेन थियो नि त इन्डियाको रसियाको, त्यसलाई गलत लिने तपाईँ?
उन्नत होइन, यो उन्नत गणतन्त्रको प्रधानमन्त्री सोध्ने त्यही जस्तो लाग्यो मलाई। र मलाई के लाग्छ भने हामी
ए भाडाकै प्लेन लगेपछि के खाली जानु भनेर सिट फुल गरे होला नि त।
त्यही त गणतन्त्रको उन्नत प्रधानमन्त्रीले गर्ने त्यही नै हो क्या, उही गाडी भर्ने, तपाईँको चाहिँ पैसा उठाउने। र अर्को कुरा के छ भने तपाईँको चाहिँ हामीले अहिले चाहिँ जुन चिन्ता यो 4-5 वर्ष अगाडि पनि यो लिपुलेख लिम्पियाधुरा कालापानीको विषयमा यो उठिया थियो। हाल अहिले प्रधानमन्त्री नै हुनुहुन्थ्यो, केपी शर्मा ओलीज्यू नै हुनुहुन्थ्यो। त्यो बेला चाहिँ झुटो आश्वासन देखाएर नाटक गराएर लिम्पियाधुरा कालापानीको विषयमा नक्सा निकालेर सारा गर्नुभयो उहाँले। र उहाँलाई म के पनि भन्दिनँ, उहाँलाई के भन्न चाहन्छु, एउटा नागरिकको हिसाबले, एउटा जनताको हिसाबले तपाईँ साँच्चै राष्ट्रवादी हो, नेपालको विषयमा अब तपाईँलाई चाहिँ यो उमेरमा प्रधानमन्त्री भइहाल्नुभयो, देशको लागि के गर्न चाहनुहुन्छ हुन्छ भने लिपुलेख लिम्पियाधुरा कालापानीको त्यो भूमिमा नेपाली सेना खटाउने निर्णय गर्नुहोस् न। नेपाली सेना अलिक ठुलो छ, त्यो जनमुक्ति सेना पनि मिसिया छ, पहिला पनि एउटा सेना थियो, अहिले दुईवटा सेना मिसिएर ठुलो भएको छ, त्यो सेना त्यहाँ पठाउनु पऱ्यो नि त।
तर गृहमन्त्रीले भनिसके छिमेकी नरिसाया भन्छ, हाम्रै भूभाग हो भनिसके त अब आएन नेपालको पक्षमा लिम्पियाधुरा लिपुले कालापानी नेपालको भएन।
भनेर मात्रै हुने भए त सिङ्गापुर भइसक्यो यो देश, सिङ्गापुरको जस्तै विकास, अमेरिका जस्तै भइसक्यो होला त्यस्तै विकास भनेर केही पनि हुँदैन। गर्ने चाहिँ को त भने क्या, भन्ने एउटा गर्ने अर्को हो र भने हामीलाई त गर्ने मान्छे चाहिएको होइन। त्यसैले हामीले के भन्न चाहन्छौँ भने यो सम्पूर्ण समस्याको जड भनेको यो गणतान्त्रिक व्यवस्था हो। यसलाई जरैबाट उखाडेर फाल्नु पर्यो, राजालाई श्रीपेट लगाइदिनु पर्यो, गद्दीमा राख्नु पर्यो। कुरा बुझ्नु भयो नि, राजा र जनता मिलेर देश चलाउनु पर्यो।
होइन, यी नेताहरूले लु लिम्पियाधुरा लिपुले कालापानी बेचेरे होइन, महाकाली सन्धिमै बेचिएको हो, यो मिचिएको होइन भनिरहेछन् एक तप्पाहरूले। अहिले राजाले पनि त केही बोलिदियो हुन्थ्यो भन्ने जनताको अपेक्षा छ नि, राजा चाहिँ किन बोल्दैनन् लिम्पियाधुरा लिपुले कालापानीको पक्षमा?
राजाले अहिले चाहिँ यो अवस्थामा जसरी हामी नागरिक भएको छौँ, ज्ञानेन्द्र सरकार पनि नागरिक भएर बसेको अवस्थामा छ। जसले काम गर्छु भनेको छ, देश बचाउँछु, देश ठुलो बनाउँछु, ए जनताको चाहिँ म सुख सुविधा दिन्छु भनेको मान्छे जो प्रधानमन्त्री भएको छ, उसले त्यो सुम्पिन, राजालाई बोल्ने शक्ति सुम्पिन पऱ्यो नि त।
तर विशेष महत्त्व राख्छ भन्छन् नि ज्ञानेन्द्र शाहको एउटा स्ट्याटस, एउटा वक्तव्य महत्त्व राख्दैन र भनेको।
ज्ञानेन्द्र सरकारले त कहाँ आएर बोल्ने थाहा, ज्ञानेन्द्र होइन, म के ज्ञानेन्द्र
तपाईँ पनि त एउटा सामान्य नागरिकको हैसियतले इन्डियालाई दबाब दिँदै हुनुहुन्छ, सरकारलाई दबाब दिँदै हुनुहुन्छ, त्यो भूमि हाम्रै हो भन्दै गर्दा ज्ञानेन्द्र शाहले त्यो बोलिदिनु भयो भने त झन् एउटा दबाब हुँदैन भन्ने कुरा छ।
जनताको चाहना यदि त्यो छ भने जनताले सडकमा आउनु पऱ्यो, राजालाई गद्दीमा लगाएर राख्नु पऱ्यो, त्यो गद्दीमा बसेर राजाले बोलिबक्सिन्छ। निर्मल निवासमा चाहिँ बसेर बोलेको के अर्थ? त्यो शक्तिमा भएर बस्न, के अरे श्रीपेच लगाएर बोल्नु पऱ्यो नि त राजाले। राजदण्ड बोकेर श्रीपेच लगाएर अनि मेरो देशको विषयमा राजाले बोल्दाखेरि पो त्यो चाहिँ मान्ने हुन्छ त। अहिले राजाले सेनालाई चाहिँ लिम्पियाधुरा कालापानी जाऊ भन्दा जान्छ त? प्रहरी जान्छ? राजाको आदेश कसले खान्छ अहिले? किनकि राज्यको एउटा प्रशासनिक संयन्त्र बिना त त्यहाँ हामीले स्ट्यान्ड लिन सक्दैनौँ। त्यस कारणले चाहिँ म के भन्न चाहन्छु भने राज्य जसले चलाएको छ कि उसले गर्नु पऱ्यो, सकेन भने छोड्नु पऱ्यो, त्यही हो नि त कुरा।
भनेपछि यो सरकारले त्यो मिचिएको भूभाग फिर्ता गर्न सक्दैन।
यो त जम्मै तपाईँको चाहिँ सक्ने भइदिए भए यत्रो नौटङ्की नाटक हुन्थ्यो होला र, सक्ने भइदिए भए चाहिँ तपाईँको चाहिँ आज त्यो तमासा त्यहाँ देखिन्थ्यो होला र, त्यो त खुट्टी देख्दै चाल पाइयो भन्ने कुरा हो। त्यसैले म के भन्न चाहन्छु भने यो प्रधानमन्त्रीबाट, यो व्यवस्थाबाट जनतालाई शोषण गर्ने, जनतालाई थिच्ने, जनतालाई निरङ्कुशता लाद्ने होइन, जनताको अधिकारहरूमा कर लगाउने, जनतालाई भ्रष्टाचारले थिच्ने बाहेक यिनीहरूको अरू त्यो गर्ने हैसियत हुँदी नै छैन।
अब जनताले यसरी बुझिदिए भयो तपाईँहरूले राजा फिर्काउनु र प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेख लिम्पियाधुरा कालापानी फिर्काउनु एउटै हो, फिर्किँदैन।
तपाईँहरूले नभन्नु न, जनताले राजा फर्काउने, जनताले राजा फर्काउने, म पनि जनता हो, तपाईँ पनि जनता हो, हामी नेपाली जनतै भएर हाम्रो नेपालको राजा मागिरहेछौँ। त्यसैले नेपाली जनताले राजसत्ता फर्काउने, यो देशको चाहिँ जुन गुमेको सम्मान त्यसलाई पुनर्स्थापना गर्ने, धर्मको पुनर्स्थापना गर्ने, संस्कारको पुनर्स्थापना गर्ने, जुन वीर नेपालीको सम्मान थियो नि, पहिला हामी नेपाली भनेपछि संसारमा जाँदाखेरि सबैले सम्मान गर्थे नि, त्यो सम्मान, त्यो गुमेको सम्मान चाहियो राजसत्ता फर्काएर। त्यसको लागि चाहिँ हामीलाई राजसत्ता चाहियो नि त। अब अहिले त चाहिँ विश्वको चाहिँ आतङ्ककारी सूचीमा रहेको गणतान्त्रिक नेपालका प्रधानमन्त्रीहरू, अनि नेपालको के अर्थ, नेपाली जनताको सम्मान कति गुमेको छ भन्ने कुरा त्यहाँ विदेशमा गएका नेपालीलाई सोध्नु नि तपाईँले।
होइन, यो राजा फिर्काउँछु भन्ने अभियान यी दलहरू नि गद्दार भए जस्तो लाग्दैन? यो व्यवस्था फाल्ने भन्ने, यो व्यवस्थामा चुनाव लड्ने। हेर्नुहोस् त राजावादीहरू, राप्रपाका दुईटा लिङ्गदेन र कमल थापाको भिडन्त अब।
किन राजा होइन, राजाको लागि यो दल यो होइन, सुन्नु,
रूपन्देहीमा आफ्ना उम्मेदवार छन्, अनि पत्याइदिनु पर्ने जनताले राजा फिर्काउँछन् भनेर।
संसद होइन, संसदीय पार्टीले त्यो गर्छ, त्यो हामीलाई त्यसमा मतलब भएन। जनता फर्काउने अधिकार चाहिँ जनतामै छ, जनता नागरिकमा छ। त्यस कारणले चाहिँ त्यो राप्रपामा पनि मान्छे नागरिकहरू चाहिँ राजा चाहियो भनेर गएका छन् अथवा कता गएका छन् होइन। तर राजा फर्काउने चाहिँ जिम्मेवारी एउटा राप्रपा मात्रै, एउटा समूह, एउटा पार्टीको मात्रै होइन नि त। 3 करोड नेपाली जनता चाहिँ तपाईँ काना तेल हालेर सुतेर बस्ने, यसले फर्काइदिन्छ उसले फर्काइदिन्छ भनेर हेर्ने होइन त।
होइन, मेन ठेक्का लिएको छ नि त ती दलहरू, ती अभियानहरूले।
मेरो कसैले ठेका ल्याएको छन्, कसैले ठेका ल्याएको छन्, हामीले पनि ल्याएको एजेन्डा लिन पाइयो त।
चुनावी एजेन्डै अब राज संस्था फिर्काउने लिएर जान्छन्, आफू आफू भिडेका छन्। कमल थापाको उम्मेदवार घोषणा भइसक्यो, अब राप्रपाको 1-2 दिनमा हुन्छ, रासपाको जस्तै इलेक्सन गराएर त्यहाँ उम्मेदवार चयन गर्ने रे भनिसकेपछि यो लजास्पद होइन?
सुन्नु न, त्यो उहाँको पार्टी गतिविधि हो, पार्टी गतिविधि उहाँले गर्नुहुन्छ। र तपाईँलाई म के कुरा गर्न चाहन्छु भने नेपालको राज संस्था नेपाली जनतालाई मात्रै नभएर भारतमा रहेको चाहिँ तपाईँको चाहिँ ठुलो सङ्ख्याको मान्छेले नेपालको राज संस्था मान्छ। राजाको लागि सबै बराबरी हो। राजाको लागि चाहिँ एउटा समूहले राज संस्थाको एजेन्डा बोक्यो अनि त्यसैले फर्काउनुपर्छ भन्ने छैन। राज संस्थाको एजेन्डा जसले पनि संसारभरिका मान्छेले बोक्नु पायो। राज संस्था भनेको यति सर्वमान्य शक्ति हो कि यो शक्ति भनेको कसैले काहा कसैले पाखा गर्दैन यसले। यसको लागि चाहिँ कुनै पार्टीले बोक्ला, कुनैले नबोक्ला। हिजो काङ्ग्रेसले पनि बोक्यो फेरि छोड्यो, एमाले पनि बोक्यो फेरि छोड्यो, फेरि बोक्न आउला होइन। हिजो बाटो बिराएका माओवादीहरू, त्यो चाहिँ कथित जनयुद्धका लडाकुहरू हिजो राजा विरुद्ध थिए, अहिले राजा चाहियो भनेर आइरहेछन्। भने राजा भनेको यस्तो चाहिँ एउटा चाहिँ सर्वमान्य संस्था हो कि यसलाई चाहिँ जतिखेर चाहँदा पनि बोक्न पाइयो। तपाईँलाई देशको चिन्ता लाग्यो, तपाईँले राज संस्था बोक्न पाउनुभयो। अनि राज संस्थाको ठेक्का कसैले लिएको होइन। राज संस्था भनेको नेपाली जनताको साझा संस्था हो। त्यसलाई पुनर्स्थापना गर्ने एउटा शक्ति र क्षमता र त्यसको कर्तव्य पनि नेपाली जनताको। म काङ्ग्रेस भएँ, मलाई राजा चाहिँदैन तपाईँले भन्न पाउनुहुन्न, किनकि तपाईँलाई सुरुमा नेपाली त राज संस्थाले बनायो नि त। म एमाले हो, मलाई राजा चाहिँदैन तपाईँले भन्न पाउनुहुन्न कि नेपाल छोड्नु पर्यो।
होइन, पुस्ता किन हस्तान्तरण गर्ने? राजाको छोरोलाई किन राजा बनाउने? पशुपति खड्का नि यही व्यवस्थाको राष्ट्रपति बन्यो हुन्न भन्ने कुरा आउँछ नि त। सम्माननीय पशुपति खड्का राष्ट्रपति सुहाउँदैन।
दलीय भागभण्डामा तपाईँको चाहिँ जनताको छोरो राष्ट्रपति बनायो भन्ने भ्रम छ नि। यो दलीय भागभण्डाको राष्ट्रपति भन्दा त शाहवंशीय राज संस्था कति उत्कृष्ट, कति उत्कृष्ट। जुन त्यो वंश शाहवंशीय राज संस्थाले त तपाईँको नेपालै सिङ्गो नेपालै निर्माण गर्यो, त्यसको एउटा गरिमा एउटा इतिहास छ होइन। अनि तपाईँ दलीय भागभण्डामा परेको अब तपाईँ केपी ओली वंशजको मान्छेलाई अब चाहिँ के अरे प्रधानमन्त्री बनाइरहनु पर्ने हो त? दलले सिफारिस गरेको मान्छे राष्ट्रपति हुँदा के हुँदो रहेछ हालत तपाईँले देख्नुभयो। आज विद्यादेवी भण्डारी एमालेपट्टि फर्किनु भएन, आज नन्दबहादुर पुन माओवादीमा फर्किनु भएन। अनि दलको सिफारिसमा चाहिँ भएको राष्ट्रपति दलको मात्रै पो हुन्छ, जनताको हुन्छ र भने देशको हुन्छ र? आज दलकै कारणले यो सम्पूर्ण कुरा बिग्रियो होइन। त्यसैले देश र जनताको अथाह माया गर्ने शाहवंशीय राज संस्था हामीलाई चाहिएको हो। जनताको छोरो प्रधानमन्त्री हुनुहोस्, देश चलाउनुहोस्, तर राष्ट्र प्रमुखको रूपमा, अभिभावकीय चाहिँ एउटा शक्तिको रूपमा एउटा राजदण्ड बोकेर अनुशासन कायम गर्नको लागि चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण जरुरी छ। त्यो बाहेक अर्को विकल्प छैन।
ए धेरै तोक्छन् नि त यो मितिमा फिर्काउने, अब 82मै फिर्काउने कि 83मा जाने हो?
होइन, मिति त तोकिरहनुपर्छ, किनकि जति मिति तोक्यो उति जनता जाग्छ। जनता जगाउन मिति तोक्यो हो नि त। अब मिति नै न
भविष्यवाणी फेल भएको भएछ नि त।
यो एउटा राजाको पक्षमा पनि ज्योतिष छन्, गणतन्त्रका प्रधानमन्त्रीको पक्षमा पनि ज्योतिष छन्। यो एउटा तपोभूमि भएको कारणले चाहिँ राजाको लागि कुनै ज्योतिषले मिति तोक्यो, किनकि उसलाई मन लाग्यो, उसलाई राजा मन पर्यो, राजा आउनुपर्छ भन्ने किसिमले जनतालाई जगाउन तोक्यो। एउटा अभियन्ताले कार्यक्रम गर्यो, यो कार्यक्रममा चाहिँ के अरे चाहिँ राजा फर्काउनु पर्यो, आउनुहोस्, यही मितिमा फर्काउनु त राजा चाहिँ भनेर जनतालाई आह्वान गर्न पाउँदैन मान्छेले। मिति तोक्नु भने चाहिँ जनतालाई जगाउनु, मिति तोक्नु कुनै समस्या होइन, तर जनता नआउनु, यही गणतन्त्र लम्बाउनु, जनता नआउनु चाहिँ त्यो समस्या हो, त्यो राष्ट्रिय समस्या हो।
यही व्यवस्थाको अवस्था चेन्ज गरे के होला? देश समृद्धिको पाटोमा जान्न किन अब 4बाट 5मा जाने कि 3-2तिर झर्ने भन्ने कुरा छ।
अब नीलकाँडाको झाङमा तपाईँले चाहिँ त्यो चाहिँ के अरे कमलको फुल पाउनुहुन्छ? तपाईँ आशा चाहिँ फुलको गर्ने, अनि यही नीलकाँडा सपार्छु भन्नुहुन्छ कहिले? यो नीलकाँडाको झाङ त उखालेर जराबाट उखालेर फाल्नुपर्छ, अनि तपाईँको चाहिँ सुगन्धित फुल चाहिँ तपाईँले चाहिँ चाहनुहुन्छ राष्ट्र त फर्काउनुपर्छ। त्यस कारण यो व्यवस्था नेपालको माटो सुहाउँदो व्यवस्था होइन, यो व्यवस्था नेपाली जनताको हितमा छैन।
यो व्यवस्था विदेशीले लादेको, मलजल गरेको, जबरजस्ती रूपमा यही व्यवस्थाको संविधान बनाएको होइन, सम्पूर्ण रूपमा प्रमाणित भइसकेको चाहिँ यो विदेशीको लगानीको व्यवस्था यो जनताको चाहिँ सुहाउँदो व्यवस्था होइन। त्यसैले यो व्यवस्था सम्पूर्ण रूपमा फेल भइसक्यो, जनताले नमानेको, जनताको नजरबाट गिरेको र जनताले चाहिँ यो व्यवस्था गणतन्त्र चाहिँदैन, मलाई राजा चाहियो भनिसकेको अवस्थामा चाहिँ यो व्यवस्थाको कुनै यो अर्थै छैन, तुकै छैन। गणतान्त्रिक व्यवस्था कुनै पनि हालतमा खारेज गर्नुपर्छ, राज संस्था पुनर्स्थापना गर्नुपर्छ र चाहिँ हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामी अहिले चाहिँ हरपल जनतासँग जोडिएका छौँ, जनताको घर आँगनमा पुगेका छौँ, जनतालाई चाहिँ भेटेका छौँ। अहिले पनि म व्यापक रूपमा धेरै मान्छेहरूलाई भेटघाट गरेर आएको छु। मान्छेहरू चाहिँ सडकमा आएर राज संस्था फर्काइहालौँ भन्ने पक्षमा छन्। हामी जुन अभियन्ताले जुन गरिरहेछौँ, हामीलाई भन्दा बढी चाहिँ जनतालाई चाहिँ चाँडै राज संस्था फर्काइहालौँ न, तपाईँले किन ढिला गर्नुभएको छ भन्ने कुरा उहाँहरूले हामीलाई गरिरहनु भएको छ। तर हाम्रो कुरा यो मात्रै हो कि हामी त एउटा अभियन्ता, राजा र जनतालाई जोड दिने पुलको रूपमा हामी अगाडि बढिरहेछौँ। हामी पनि आम जनता भएको कारणले चाहिँ यो जनताको कार्यक्रम मबाट सुरु भएको छ, अर्कोबाट सुरु हुन्छ, अर्कोबाट सुरु हुन्छ। यसरी हामी थोपा थोपा मिलाएर समुद्र हुने र शान्तिपूर्ण सडक आन्दोलनले श्री 5 ज्ञानेन्द्र सरकारको चाहिँ हामीले तेस्रो पटक गद्दी आरोहण गराउनु पर्ने बाध्यता छ। त्यो हामी नेपाली हुनुको कर्तव्य पनि छ। त्यसको तयारीमा हामी जुटेका छौँ। अब कार्यक्रममा बडो उत्साहपूर्वक जनताहरूको सहभागिता बढ्दै गएको छ। अब केही दिन अगाडि हामीले भदौ 14 गते व्यापक रूपमा चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ जनताको उपस्थितिमा मोटरसाइकल र्याली सम्पन्न गऱ्यौँ र त्यसमा चाहिँ जनताको उत्साह, उमङ्ग, राज संस्थाको पक्षमा भएका नारा जुलुस व्यापक रूपमा थिए। यसले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तरङ्ग दिएको छ। किनकि गणतन्त्रवादीलाई के लाग्थ्यो भने चाहिँ अब यो राजावादी आन्दोलन सकियो, सिद्धियो, 3 कुनेको घटनापछि अब यो उठ्दैन, अथवा जेठ 15 को कार्यक्रमपछि अब यी राजावादीहरू आन्तरिक लडाइँमा छन् भन्ने भ्रम फैलिरहेको अवस्थामा चाहिँ म के भन्छु भने राजावादी भनेको कुनै समूह, कुनै पार्टीमा सीमित मात्रै छैनन्। राज संस्थाको पक्षमा राजावादी भने चाहिँ हरेक घरबाट उठ्न थालिसकेका छन्। त्यसैले हरेक नेपाली जनता राजावादी भएर उठ्दैछन्, उठ्नुपर्छ र त्यसरी नै जुन जनताले जुन उत्साह दिइरहनु भएको छ त्यो उत्साह अझै बढेर गएको छ र चाहिँ राज संस्था फर्काउन जनताले चाहिँ ढिला गर्नु भएन। हामीले त चाहिँ जनताको इच्छा अनुसार कार्यक्रम चाहिँ बनाइरहेछौँ, जनतालाई आह्वान गरिरहेछौँ र हामीले कार्यक्रम बनाउनुभन्दा पनि जनताले कार्यक्रम बनाएर हामीलाई बोलाउनु पर्यो। ल आउनुहोस्, राज संस्था पुनर्स्थापना गरौँ, तपाईँले पनि एउटा चाहिँ मेहनत गर्नुभएको छ, हामी पनि मेहनत गर्छौँ, यो राष्ट्र बचाउँ। राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डताको रक्षा गर्ने भनेको चाहिँ जनता र राजाले मात्रै हो। जनताले चाहिँ भ्रमित रूपमा चाहिँ जुन भोट हालेर नेता बनायन्, आए त्यो नेताहरूले के दिए त? गणतन्त्रको नाउँमा यो देशलाई चाहिँ दुर्गन्धित बनाएर काण्डै काण्ड घटाएर चाहिँ आज जनताको चाहिँ बाँच्ने अधिकार हनन गरिएको छ। आज नेपाली जनता खोज्न चाहिँ हामी चाहिँ विदेश जान पर्ने भएको छ। विदेशमा गएर बसोबास गरेका मान्छे चाहिँ नेपालीको माया र नेपाली जनता हो कि भन्ने महसुस हामीलाई देखाउनु भएको छ। तर यहाँभित्र भएका मान्छे काङ्ग्रेस पाइन्छ, एमाले पाइन्छ, माओवादी पाइन्छ, अब स्वतन्त्र पार्टी पाइन्छ, पार्टीको नामको मान्छे बाहेक जनता खै त। त्यसैले हामीले चाहिँ नेपाली जनता भएर जगाउन उठाउन पनि राज संस्था कुनै पनि हालतमा चाँडोभन्दा चाँडो पुनर्स्थापना गर्नुपर्ने छ। त्यो राज संस्था पुनर्स्थापना भएन भने आज नेपालै नरहने अवस्थामा छ। नेपालको अवस्था कति नाजुक अवस्था छ हेर्नुहोस्। अब यो गणतान्त्रिक सरकारले कूटनीतिक सम्बन्धलाई जोगाउन सकेका पनि छैन, त्यो सम्मान प्राप्त गर्न सकेका पनि छैन। हिजो राजाको समयमा कूटनीतिक मर्यादा कस्तो थियो? राजदूतले कति सम्मान गर्थ्यो नेपालको राजाहरूलाई, विदेशी राष्ट्र प्रमुखहरूले नेपालको राजालाई कति सम्मान गर्थे। आज मैले भर्खरै एउटा फोटो हेरेँ, विदेशी राष्ट्र प्रमुखहरूको एउटा ठुलो भेलामा चाहिँ हाम्रो प्रधानमन्त्री केपी ओलीजी चाहिँ पछाडि देखा पर्नु भएको थियो, त्यो पनि छुट्याउनै गाह्रो। त्यो अवस्थामा चाहिँ हाम्रो नेपालको चाहिँ जुन अस्तित्व, स्वाभिमान यो व्यवस्थाले गिराएको छ हेर्नुहोस्। किनकि विदेशीले यो व्यवस्था र यो प्रधानमन्त्रीलाई चाहिँ हेपेको छ, चेपेको छ, तल पुऱ्याएर फालिदिएको छ अनि माग्न आइज भनेर बोलाइएको छ। यो तुच्छ व्यवहार जुन मित्र राष्ट्र एउटा शक्ति राष्ट्रहरूबाट गणतान्त्रिक व्यवस्थालाई भयो, गणतन्त्रको प्रधानमन्त्रीलाई भयो, त्यसले हाम्रो पनि आत्मसम्मान गुमेको छ। हाम्रो आत्मसम्मान चाहिँ पुनर्स्थापना गर्नको लागि राज संस्था पुनर्स्थापना गर्नुपर्छ। राज संस्था कसैको प्याउ होइन, राज संस्था समग्र नेपाली जनताको साझा शक्ति र संस्था भएको कारणले चाहिँ राज संस्था चाहिँ छाती खुल्ला गरेर, मन खुल्ला गरेर म फर्काउँछु भनेर चाहिँ जनता निस्किनुपर्छ। हामीले आह्वान गर्छौँ, जनता त अहिले हजारौँको सङ्ख्यामा जोडिरहनु भएको छ। अब हामीले आह्वान नगर्दा पनि राजा चाहियो भनेर जनता सडकमा निस्किनुपर्छ। त्यो कार्यक्रमको खाँचो छ, जनताको चाहिँ सडकमा आउने जुन एउटा शक्तिको खाँचो छ, जनता भएर उठ्नुपर्छ र मेरो राजसत्ता म फर्काउँछु भन्ने किसिमले अगाडि बढौँ। राजसत्ता फर्काउने शक्ति हामीमै छ। हेर्नुहोस्, जनताभन्दा ठुलो शक्ति केही पनि होइन, न सरकार हो न यो सेना प्रहरी हो, केही पनि होइन। जनता नै ठुलो शक्ति भएको कारण चाहिँ जनताको तागत र शक्ति नै नेपालको अस्तित्व रक्षाको लागि चाहिँ हामीले अगाडि बढाउनुपर्छ र हामी जनता चाहिँ शक्ति भएको हनुमान भएर जाग्नुपर्छ। त्यसको लागि पनि म जनतालाई अनुरोध गर्न चाहन्छु। हामी चाँडै नै कार्यक्रम गर्ने तयारीमा छौँ। र अस्तिको कार्यक्रममा यो सरकार, यो कायर सरकार, विदेशीबाट चाहिँ त्रसित सरकारले चाहिँ राष्ट्रवादी राजावादीहरूको आन्दोलनलाई चाहिँ रत्नपार्क नारायणी निषेध गर्यो। कति डराएको, कति तर्सेको, किनकि यो सरकारले यति ठुलो गल्ती गरेको छ कि काण्डै काण्ड घटाएर चाहिँ आज जनतालाई मुख देखाउन नसक्ने अवस्थामा पुगेको कारण चाहिँ नागरिकहरूको आन्दोलन चाहिँ राजाको पक्षमा भएको आन्दोलनबाट तर्सिएर यो सरकारले चाहिँ सेना प्रहरी लगाएर म कति नै बलियो छु भनेर देश निर्माण गर्ने यो देशको अहम शक्तिमा रहेको नागरिकहरूलाई चाहिँ रोक्न खोज्दैछ। अब कहाँ छ लोकतन्त्र? जनताको आवाजबाट तर्सिने, जनताले चाहिँ कार्यक्रम गर्न खोजे भने राष्ट्रिय झन्डा बोकेको जनताबाट तर्सिने, आत्तिने, अत्तालिने, बौलाउने, यो पनि सरकार हुन्छ, यो पनि जनताको सरकार हुन्छ। जनताको छोरो राष्ट्रपति बनाउन ल्याएको गणतन्त्र यही हो, जनताको छोरो शासक बनाउन ल्याएको चाहिँ लोकतन्त्र गणतन्त्र यही हो। जबकि यो हामी नेपाली नागरिकले गरेको आन्दोलनबाट तर्सिने हो कि विदेशी नागरिक आथे राजावादी भएर? त्यो नारायणीमा जनताको लागि खुल्ला गरेको सङ्ग्रहालय बनाएको होइन, त्यो सङ्ग्रहालयमा किन कर्फ्यू लाउनु पर्यो? त्यो रत्नपार्कमा किन कर्फ्यू लाउनु पर्यो? त्यो माइतीघर मण्डलामा किन कर्फ्यू लाउनु पर्यो? राजावादी आन्दोलन घोषणा भयो कि कर्फ्यू लगाइहाल्ने? यस्तो आत्तिएको गणतन्त्र, यसमा यो जीवित व्यवस्था होइन, यो मरिसकेको छ। यो व्यवस्था गणतन्त्रका मतियारहरूले, यी अपराधीहरूले घिसारिरहेछन्, लास घिसारे जस्तो हामी गणतन्त्रवादी हो पखलास भनिरहेछन्। त्यो उत्तर कोरियाको किम जोङ हो म भन्ने किसिमले हाल सरकार प्रमुख अगाडि बढिरहेछ। त्यस कारणले म खबरदार गर्न चाहन्छु, जनताको अधिकारलाई, जनताको इच्छालाई र जनताको चाहिँ स्वतन्त्रतालाई यदि हनन गर्न खोजियो भने त्यो विस्फोट हुनेछ। चौतर्फीबाट प्रहार गर्दा, 100 ठाउँबाट रोक्दा छेक्दा पनि राजाको पक्षमा आन्दोलन त उठिरहेछ त, भइरहेछ त। कतिलाई मुद्दा लगाइएको छ, कतिलाई डर देखाइएको छ। यी सारा कुराहरूलाई तोड्दै जनता राजाको पक्षमा उठिसकेका छन्, जागिसकेका छन्। अब यसले निर्णायक मोड लिन मात्रै बाँकी छ। त्यस कारणले जनताको बाध्यतालाई ख्यालमा राख्दै बर्खा पछाडि अस्ति हामीले भदौ 14 गते कार्यक्रम गऱ्यौँ। फेरि कार्यक्रम हामीले मात्रै गर्ने होइन, यो कार्यक्रम त जनताले गर्नुपर्छ। किनकि राजसंस्था भनेको जनताको साझा सम्पत्ति शक्ति भएको कारणले चाहिँ हामी शाही युवा शक्तिले मात्रै गर्नुपर्छ भन्ने छैन। हामीले चाहिँ गरिहालौँ है। गणतन्त्र जति लम्बियो उति नेपाली जनताले दुःख कष्ट पीडा मात्रै पाउने हो, नेपालीको अस्तित्व समाप्त मात्रै हुने हो, यहाँ भएका युवा विदेशी नोकर मात्रै हुने हो। त्यसैले यो रोगबाट अन्त्य हुनको लागि, यो गणतन्त्रको क्यान्सरबाट बच्नको लागि हामीले चाँडोभन्दा चाँडो राजसत्ता फर्काउनु पर्यो, देश बचाउनु पर्यो, धर्म बचाउनु पर्यो, संस्कृति बचाउनु पर्यो, संस्कार बचाउनु पर्यो। यी सबै कुराहरूको संरक्षण गर्नको लागि चाहिँ एउटै मात्रै शक्ति राजसत्ता भएको कारणले चाहिँ राजसत्ता फर्काउनु ढिला नगरौँ है। आउनुहोस्, आज आउनुहोस्, भोलि आउनुहोस्, पर्सि आउनुहोस्, तर राजसत्ता चाहिँ चाँडै फर्काउँ। यसमा सुख शान्ति समृद्धिको लागि राजा चाहियो। राजा बिना हामी अनाथ भयौँ। राजा फर्काउने सडक आन्दोलन हो भनेर हामीले चाहिँ जनतालाई आह्वान गरिरहेको। राजसंस्था फर्काएर मैले मेरो घरमा लगेर राख्ने होइन। राजसंस्था पुनर्स्थापना भइसकेपछि त यही देशमा सुख शान्ति समृद्धि पुनर्स्थापना हुने हो। म नेपाली छु है भनेर चाहिँ एउटा सुरक्षित महसुस हुने हो। गणतन्त्रको नाममा कुन चाहिँ नेपाली यहाँ सुरक्षित छ? कस्ता कस्ता विद्वान पढे लेखेका विदेशीको नोकर हुन बाध्य भएका छन्, देश छोडेर गएका छन्। यो व्यवस्थाको नाममा चाहिँ उही ऋणको भारी बाहेक नेपाली जनताले के पाएका छन्? त्यस कारणले चाहिँ झुटा सपना, झुटा आश्वासन गणतन्त्रको नाममा जनताहरू वाक्क भएका छन्। अब फेरि एउटा मलाई अचम्म के लागिरहेछ भने रूपन्देहीमा उपनिर्वाचन हुँदैछ अरे, त्यो निर्वाचनमा चाहिँ जनताहरूलाई चाहिँ पुरै केन्द्रित गरिएको छ, पुरै के के होला जस्तो हाबुजी देखाइएको छ। म त जनतालाई के भन्न चाहन्छु भने यो गणतान्त्रिक सरकारले गराएको चुनाव बहिष्कार गर्नुपर्छ। त्यहाँ चाहिँ भोट हाल्ने जुन चाहिँ पार्टीको भोट आयो त्यही पार्टी ठुलो हुन्छ अरे। हामीलाई अहिले पार्टी ठुलो बनाउनु छैन, हामीलाई यो देश शान्तिपूर्ण सडक आन्दोलन बाहेक नेपालमा राजसत्ता फर्किँदैन। जुनसुकै क्षेत्रमा गएर भोट हाल्नुहोस् तपाईँले, चाहे घन्टीलाई हाल्नुहोस् चाहे चाहिँ जोसुकैलाई हाल्नुहोस्, तर त्यसले चाहिँ गणतन्त्रको यही भ्रष्टाचारको रक्षा बाहेक अरू के गर्छ? गणतन्त्रको संविधान जुन बनाइएको छ त्यसको विभिन्न विधेयकमा चाहिँ ताली ठटाउने काम र टेबल ठोक्ने बाहेक काम के गर्छ? तिनै तहको सरकार फेल भयो। स्थानीय सरकारमा नि भ्रष्टाचारले चुल्लुमा डुबेको छ, प्रदेश सरकार त्यस्तै छ। यो त चाहिँ देशलाई ऋणको भारी बोकाउन चाहिँ बनाइएको सरकार। केन्द्रीय सरकार त यति गनाएको छ कि काण्डै काण्ड काण्डै काण्ड ध्वस्त बनाइएको छ। त्यस कारणले यो तिनै तहको सरकार बनाउने यो संविधान नै फेल भयो। सरकार फेल भएको छ, संविधान फेल भएको छ। अनि अब यिनीहरूबाट के आशा गर्ने? यिनीहरूले गराएको निर्वाचनमा फेरि तपाईँ हामी चाहिँ हुम्मिन पर्ने। त्यसैले म जनतालाई अनुरोध गर्न चाहन्छु, समय खेर नफालौँ। कुनै पार्टीले ललिपप देखाएर गराइएको निर्वाचन अथवा चाहिँ पार्टी महाधिवेशन होला, विभिन्न कार्यक्रम होला, त्यहाँ क्षणिक लोभमा हामी फसेर देशलाई अझै बढी दुर्घटनामा नहालौँ भन्न चाहन्छु। देश त अन्तिम घडीमा छ, यो डुबेपछि पनि थाहा होला तपाईँहरूलाई। जनताले नेपाली भएर एकचोटि सोध्न म अनुरोध गर्न चाहन्छु। आज हामी यो चिन्ता किन गरिरहेछौँ? आज राज संस्था नहुँदा यो नेपालीहरूको हालत, नेपालको हालत कति नाजुक अवस्थामा छ भन्ने कुरा तपाईँले मूल्याङ्कन गर्नुहोस्। र अहिले हामीलाई विभिन्न कार्यक्रममा रोक लगाएर त्रसित बनाएर जुन सरकारले चाहिँ यो गणतन्त्र जोगाउन तमासा देखाइरहेछ, यो सरकारले सक्दैन। जनताको शक्तिभन्दा ठुलो शक्ति केही पनि हुँदैन। मैले पटक पटक भनेको छु, जनताको शक्ति अब राजाको पक्षमा जुरुकै उठिसकेको छ। त्यो शक्ति सडकमा हुमिन मात्रै बाँकी छ। सुनामी आएको जस्तो हुन्छ, प्रलय आएको जस्तो हुन्छ। गणतन्त्रको एउटा बिउ पनि नराखिकन त्यो सुनामीले बढार्छ यिनीहरूलाई। जनताको शक्तिलाई कमजोर नठानियोस्। त्यसकारणले जनताको अधिकारलाई कुण्ठित गराएर जनताको चाहिँ कदमहरूलाई रोक्ने काम नगरियोस्। त्यही जनताको चाहिँ पक्षमा भाषण गर्दा गर्दै विभिन्न दल बने होइन र, अनि आज त्यही दलको मान्छे प्रधानमन्त्री हुँदा जनताको अधिकारहरूलाई रोक्न खोज्ने, स्वतन्त्रता हनन गर्न खोज्ने, निरङ्कुशता लाद्ने र विभिन्न पार्टीका मान्छेहरू के मुख देखाएर जनतामा जाने, के मुख देखाएर भोट माग्न जाने? रूपन्देहीको निर्वाचनमा यो ठुला पार्टीको मान्छे के मुख देखाएर भोट माग्न जाने? मैले देश बेचेँ मलाई भोट हाल भन्ने, मैले भ्रष्टाचार गरेँ मलाई भोट हाल भन्ने, मैले एमसिसी लादिएँ मलाई भोट हाल भन्ने, मैले जनताको लोकतन्त्रको नाममा गणतान्त्रिक चाहिँ निरङ्कुशता लादी अब मलाई भोट हाल भन्ने, झुटो आश्वासन बाँडेर चाहिँ जनतालाई अझै भ्रमित छर्ला भन्ने तपाईँहरूको सोच छ। त्यस कारणले जनताले त्यस्ता निर्वाचन बहिष्कार गर्छन्, सडकबाट हाम्रो राजा पुनर्स्थापना गर्छन्। जनताले आफ्नो राजा स्थापित गरेर जनता र राजाबीचको शक्तिलाई एकत्रित गरेर देशमा सुशासन समृद्धिको लागि देशलाई अगाडि बढाउँछ।
हस् sir, thank you so much.
हस्, धन्यवाद।